गति जीवन क्षति। ट्राफिक नियम जानौं पनि मानौं पनि। आफ्नो लेन चिनौं, सही लेनमा हिँडौं, सिट क्षमताभन्दा बढी यात्रा नगरौं। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रदेश स्तरीय ट्राफिक सप्ताह 2081 को साथै अन्य प्रहरी गतिविधि र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तत्वावधानमा सञ्चालन भएको 7 कार्यदिनको विपद व्यवस्थापन तथा प्रतिकार्य सम्बन्धी अनुशिक्षण तालिम तेस्रो समूहको डेमो प्रदर्शन गरिएको छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्रको खेल मैदानमा भएको प्रदर्शनीमा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङ तथा सिनियर प्रहरी अधिकृतहरू सहितको टोलीले अवलोकन गर्नुभएको थियो। प्रदर्शनीमा प्रशिक्षार्थीहरूले प्राकृतिक स्रोत साधन तथा फायर एक्सटिङ्ग्विसर, फायर सोटल, फायर बलको प्रयोग गरी आगलागी नियन्त्रण, आगोमा परेर घाइते भएकाहरूको उद्धार, घटनास्थल सुरक्षा, आगोलागी नियन्त्रणमा प्रयोग हुने विपद सामग्रीहरूको प्रयोग, ग्यास सिलिन्डरमा भएको आगलागी नियन्त्रण, शरीरमा आगो लाग्दा निभाउने तरिकाको अभ्यास तथा भिडबाट लडेर घाइते भएका तथा मृत्यु भएका व्यक्तिहरूको लाइन डोरीको प्रयोग गरी उद्धार अभ्यास प्रदर्शन गरेको थियो। उक्त कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले विपदको अवस्थामा नागरिकले प्रहरीप्रति ठूलो आशा र भरोसा गरेको हुनाले प्राकृतिक तथा मानवीय विपदको जोखिम न्यूनीकरण, रोकथाम तथा सुरक्षा लगायत विविध विषयमा सहजीकरण गर्न प्रहरीको मुख्य भूमिका रहेको बताउँदै प्रशिक्षार्थीहरूले तालिममा सिकेका ज्ञानलाई कार्यक्षेत्रमा त्रुटिरहित तवरले कार्यान्वयन गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। यसैगरी 7 कार्यदिनको विपद व्यवस्थापन तथा प्रतिकार्य सम्बन्धी दोस्रो समूहको समापन भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा प्रहरी उपरीक्षक दीपक पोखरेलको प्रमुख आतिथ्यतामा समापन भएको उक्त कार्यक्रममा प्रहरी उपरीक्षक पोखरेलले अनुशिक्षण तालिमले प्रशिक्षार्थीहरूलाई विपदका घटनामा परिचालन भई उद्धार कार्य गर्न सक्षम बनाएको साथै प्रशिक्षार्थीहरूको सिकाइ र बुझाइको मात्रा समेत बढेर गएको बताउनुभयो। साथै उहाँले विपदमा परिचालन भई जनधनको सुरक्षा गर्नु प्रहरीको प्रमुख दायित्व रहेको बताउँदै विपदको पूर्व जानकारी गर्न र मनसुनले निम्त्याउन सक्ने जोखिमलाई न्यूनीकरण गर्न यस तालिमको मुख्य उद्देश्य रहेको बताउनुभयो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले यही जेठ 32 गते नेपाल प्रहरी स्कुल धरानको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन, कक्षा कोठाहरू लगायत विद्यार्थी मेस तथा चमेनाको निरीक्षणका साथै कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। निरीक्षण भ्रमण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले विद्यालयका प्रिन्सिपल र अन्य शिक्षक शिक्षिकाहरूसँग छलफल तथा अन्तर्क्रियाको क्रममा सौहार्दपूर्ण वातावरणमा अध्यापन गराउन र विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि अनुरोध गर्नुभयो। उहाँले अध्ययनरत विद्यार्थीहरूलाई शिक्षकहरूद्वारा सिकाइएका शिक्षा र ज्ञान अक्षरश हासिल गर्नको निम्ति उत्प्रेरणा समेत प्रदान गर्नुभयो। साथै उहाँले स्कुलको विविध पक्षको स्तरोन्नतिको लागि कोशी प्रदेश प्रहरी कार्यालय सदैव प्रतिबद्ध रहेको बताउनुभयो। ताप्लेजुङको फक्तालुङ गाउँपालिका 2 टिन्जा स्थितमा पहिरो जाँदा एकै घर परिवारका 4 जना सदस्यको मृत्यु भएको घटनामा तत्काल उद्धारको लागि प्रहरी टोली खटी पहिरोमा पुरेर मृत्यु भएकाहरूको शव निकाली आफन्तलाई जिम्मा लगाएको छ। जेठ 32 गते राति परेको अविरल वर्षाको कारण माथिबाट पहिरो झरी घर पुरिँदा 70 वर्षीय रामबहादुर साम्रा लिम्बू, उनको 48 वर्षीय श्रीमती जसमाया लिम्बू, जुम्लिया 10 वर्षीय छोरीहरू गङ्गा लिम्बू र जमुना लिम्बूको मृत्यु भएको थियो। घरभित्र सुतिरहेको अवस्थामा माथिबाट पहिरो झरी चारैजना पुरिएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी चौकी शिवबाट खटिएको प्रहरी टोलीले स्थानीयवासीहरूको सहयोगमा मृत्यु भएकाहरूको शव पुरिएको स्थानबाट उद्धार गरी बाहिर निकालिएको थियो भने घटनास्थलमा जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट प्रहरी अधिकृत सहितको टोली खटी मृतक लासको कानुनी प्रक्रिया पूरा गरी सद्गतको लागि आफन्तलाई बुझाएको थियो। भौगोलिक विकट रहेको ताप्लेजुङ जिल्लामा प्रहरीले विपद उद्धार तथा जोखिम न्यूनीकरणको लागि कस्तो तयारी र कसरी प्रहरी परिचालन गरिएको छ, यसै विषयमा जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख प्रहरी नायब उपरीक्षक रवि रावल।
यो ताप्लेजुङ जिल्ला विगतको विपदको हिसाबले 61वटा वडामध्ये 41वटा वडा चाहिँ विपद जोखिममा रहेको छ र हामीले विपदलाई नै मध्यनजर गरी चाहिँ विपद यो प्रतिकार्य योजना अनुरूप चाहिँ यो मनसुनभन्दा अगाडि प्री मनसुन एक्सर्साइजहरू विभिन्न सुरक्षा निकाय, अन्य सुरक्षा निकाय जस्तो नेपाली सेना र सशस्त्र प्रहरी र नेपाल प्रहरी मिलेर हामीले जोइन्ट एक्सर्साइज पनि गरेका थियौँ। विपद भएको अवस्थामा समन्वय सहकार्यलाई कसरी अझ सबलीकरण गर्न सकिन्छ त्यो हिसाबले चाहिँ हामीले विपदमा एक्सर्साइज गरेका थियौँ र त्यही अनुरूप चाहिँ अहिले विपदलाई एड्रेस गर्नलाई प्रतिकार्यको लागि चाहिँ सुरक्षा निकायमा डेडिकेटेड क्युआरटी टोली चाहिँ हामीले प्रत्येक युनिटमा राखेका छौँ र जहाँ अन्य सुरक्षा निकायहरूको जुन युनिट चाहिँ नजिक छ नेपाल प्रहरीले त्यो सुरक्षा निकायसँग चाहिँ समन्वय गरेर हामीले उद्धार लगायत स्थानान्तरणका कार्यहरू गरिआएका छौँ। र अहिले मनसुन सुरु भइसकेको अवस्थामा चाहिँ 32 गते, जेठ 32 गते जिल्ला ताप्लेजुङ फक्तालुङ गाउँपालिका वार्ड नम्बर 2 खेजनिममा चाहिँ यो बाढी पहिरो आयो र मलाई 2:30 बजेतिर चाहिँ यो जानकारी प्राप्त भएको थियो। एक बजेको घटना रहेछ। अनि पछि गएर मलाई जानकारी प्राप्त हुनसाथ हामीले प्रहरी चौकी सिवाबाट प्रशासनी सहितको टोली चाहिँ हामीले त्यहाँ परिचालन गऱ्यौँ। त्यसै गरी नेपाली सेनाको नजिकै मिथलुङमा रहेको बेसबाट पनि नेपाली सेनाको टोली त्यहाँ खटिगई उद्धार गऱ्यौँ हामीले। त्यो दुःखद घटनामा एकै परिवारको 4 जनाले चाहिँ ज्यान गुमाएको अवस्था छ। र अहिले पछिल्लो समयमा हामी हिजो मात्रै त्यस क्षेत्र खिचिनिममा गएर विभिन्न राजनीतिक दल र सङ्घ संस्था यो विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हामी सरकारवाला निकायहरू गएका थियौँ र गएर उहाँलाई भेट्यौँ र त्यो क्षेत्र अझै जोखिममा रहेकोले यो विपदबाट कसरी बच्न सकिन्छ त्यस सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रम पनि गऱ्यौँ हामीले। र हाम्रो अहिले मैले अघि भनेअनुसार डेडिकेटेड यो विपदलाई एड्रेस गर्नलाई प्रतिकार्यको लागि चाहिँ क्युआरटी टोलीहरू प्रत्येक चौकी लेभलसम्म हाम्रो रहेको छ र हामीले सबै यो राहतदेखि लिएर उद्धारका कार्यहरू हामीले यहाँ जिल्लाबाट समन्वय गरेर परिचालन गरेको अवस्था छ।
प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय कोशी प्रदेश विराटनगर र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीको आयोजनामा सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणको लागि प्रदेश स्तरीय ट्राफिक सप्ताह 2081 को भव्यताका साथ शुभारम्भ भएको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङको अध्यक्षता तथा कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यतामा रोडसेस चोकबाट प्रभात फेरी र्याली सुरु भई महेन्द्र चोक हुँदै विराटनगरको सिटी हलमा पुगी एक कार्यक्रमको आयोजना बीच ट्राफिक सप्ताहको शुभारम्भ गरिएको थियो। तीव्र गति जीवन क्षति, ट्राफिक नियम जानौ पनि मानौ पनि, आफ्नो लेन चिनौ, सही लेनमा हिँडौ, सिट क्षमता भन्दा बढी यात्रा नगरौ भन्ने मूल नाराका साथ असार 6 गतेबाट एकैसाथ जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले समेत विशेष कार्यक्रमको आयोजना गरी कोशी प्रदेशका 14वटै जिल्लाहरूमा सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणको लागि एक हप्तासम्म विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरी ट्राफिक सप्ताहको शुभारम्भ गरिएको हो। विराटनगरको सिटी हलमा भएको ट्राफिक सप्ताह शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पानसमा दीप प्रज्वलन गरेर विधिवत रूपमा कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि कार्कीले सडक दुर्घटना न्यूनीकरणमा अहोरात्र खटिने ट्राफिक प्रहरीलाई मनैदेखि धन्यवाद दिँदै ट्राफिक व्यवस्थापनमा सबै क्षेत्रको उत्तिकै साथ र सहयोग रहेमा दुर्घटना न्यूनीकरणमा थप सहजता हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
हामी 50% तल झार्छौँ भन्ने एउटा कमिटमेन्ट चाहिँ आज गरौँ। अब यो कमिटमेन्टले मात्रै हुँदैन, कमिटमेन्टमा फेरि हाम्रो पनि केही दायित्वहरू छ। प्रदेश सरकारको दायित्व अथवा आन्तरिक मामिला प्रदेश सरकारले साधन स्रोतलाई पनि केही बढाउने, नेपाल प्रहरीले ट्राफिक व्यवस्थापनका लागि जनशक्ति पनि केही बढाउने र अरू केही साधन स्रोत बढाएर हामीले न्यून गर्ने कुरा गरौँ भन्ने मेरो एउटा पहिलो प्रस्ताव छ, यस कुरालाई हामीले यो वर्षबाट लागू गरौँ। यसलाई डाटा राखेर यो वर्षको डाटा, गत वर्षको डाटा, हरेक पोहोरको यो दिनको डाटा र अहिलेको डाटा राखेर हामीले यसलाई एनालाइसिस गर्ने र त्यसको आधारमा न्यूनीकरण गर्ने एउटा प्रयास गऱ्यौँ भने हुन्छ। अर्को, सडक दुर्घटनाका निम्ति सबैभन्दा जिम्मेवार हुनुपर्ने व्यक्ति भनेको चाहिँ सवारी चालक, सहचालकहरू हो। पहिलो यो हो। दोस्रो स्वयं व्यक्ति हो। हामी घरबाट बाहिर निक्लेर यातायातको जब आफै चलाउँछौँ वा कसैको चाहिँ बाटो काट्छौँ, यी सबै कुराहरूमा स्वयं व्यक्ति चाहिँ बढी अवेरनेस हुनुपर्छ। उसले चाहिँ मेरो दायित्व जिम्मेवारी चालकले, सहचालकले यातायातलाई सुरक्षित गन्तव्यमा पुर्याउने हो, कानुनको पालना गर्दै, नियमको पालना गर्दै भन्नु पर्यो। हरेक सेवाग्राही अथवा व्यक्तिहरूले चाहिँ मेरो सुरक्षा, मेरो व्यक्तिगत जीवनको सुरक्षा चाहिँ मैले गर्ने हो भन्ने कुरा चाहिँ भावनाको विकास गर्ने गरी हामीले अवेरनेस प्रोग्रामहरू चलायौँ, मोटिभेसनल क्लासहरू। यसमा हामीले विभिन्न खालका युवक प्रतिष्ठानहरूमा पनि सहकार्य गरेर, विभिन्न विद्यालयहरूसित सहकार्य गरेर, सामुदायिक सङ्घ संस्थासित सहकार्य गरेर यी कामहरूलाई गरियो भने चाहिँ हामी रिजल्ट ओरिएन्टेड हुन्छौँ र रिजल्ट पनि दिन सक्छौँ भन्ने लाग्छ।
साथै उहाँले प्रदेश सरकारको तर्फबाट ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीको प्रयोजनार्थ विभिन्न किसिमका सामग्रीहरू समेत हस्तान्तरण गर्नुभएको थियो। सोही कार्यक्रममा ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणमा उल्लेख्य योगदान पुर्याउनुहुने महानुभावहरूलाई उहाँहरूले योगदानको उच्च कदर गर्दै प्रशंसा पत्र प्रदान गरी सम्मान गर्नुभएको थियो। कार्यक्रममा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय लीला बल्लभ अधिकारी, मोरङ जिल्लाका प्रमुख जिल्लाधिकारी प्रेमप्रसाद भट्टराई, यातायात व्यवसायी सरोज श्रेष्ठले ट्राफिक सप्ताहको शुभकामना सहित आआफ्नो भनाइ राख्नु भएको थियो भने नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक सरोज पौडेलले स्वागत मन्तव्य राख्नुका साथै ट्राफिक सप्ताहको औचित्यमाथि प्रकाश पार्नुभएको थियो। कार्यक्रममा प्रदेश प्रहरी प्रमुख खापुङले ट्राफिक सप्ताहको सफलताको शुभकामना सहित धन्यवाद मन्तव्य व्यक्त गर्नुका साथै सवारी दुर्घटना न्यूनीकरणको लागि प्रदेश सरकारबाट प्राप्त स्रोत र साधनको उच्चतम प्रयोग गरी आम नागरिक र सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गर्दै प्रदेशको ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा कोशी प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर, माननीय स्वास्थ्य मन्त्री राजेन्द्र कार्की, माननीय खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्की, माननीय राज्यमन्त्री सिर्जना राई, प्रदेश प्रमुख सचिव केदारनाथ शर्मा लगायत सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरू, स्थानीय जनप्रतिनिधिहरू, यातायात व्यवसायीहरू, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, सञ्चारकर्मीहरू, नागरिक समाज सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको समेत उपस्थिति रहेको थियो। दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
कस्तो छ तपाईँलाई?
ब्ल्याङ्क हानिदिइहाल्यो। म त अन the spot बिहोस भइन्छु।
डाक्टर साहब, उहाँमा त्यस्तो कुनै जटिल समस्या त देखिया छैन नि?
त्यस्तो केही छैन, सामान्य हातमा अलिकति चोट लागेको छ, हामीले ब्यान्डेज गरिदिइसकेका छौँ, ठिक हुन्छ।
हुन्छ डाक्टर साहब, नमस्ते।
हेर्नुहोस्, सडकमा बाटो काट्दा पैदल यात्रीहरूले अनिवार्य रूपमा सडक सुरक्षाको नियमहरूको पालना गर्नुपर्छ। जथाभावी बाटो काट्नु भएन। बाटो काट्दा जेब्रा क्रसिङबाटै बाटो काट्नुपर्छ। जेब्रा क्रसिङ नभए आकाशे पुलको प्रयोग गर्ने। आकाशे पुल पनि नभए ट्राफिक सङ्केत तथा नियमहरूको पालना गर्नुपर्छ। अन्धाधुन्दा बाटो काट्दा ज्यान गएको भए के हुन्थ्यो, सोच्नुहोस् त। ल, त्यसैले अबदेखि अनिवार्य रूपमा सडक सुरक्षाको नियमहरूको पालना गर्नुहोस् है त।
हस्।
कन्ट्रोल 8092, बिरामीको अवस्था सामान्य छ, ओभर।
आपसै गरेर बाइक चलाउनु भएन नि सर। अब हेर्नुहोस्, मादक पदार्थ सेवन अथवा नसालु पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदै हुँदैन। धन्न यो एक्सिडेन्टमा उहाँको ज्यान तलमाथि भएको भए धन्न केही भएन सर। अब यसो गर्नुहोस्, एकजना चालक ल्याएर तपाईँको साधन लगेर जानुहोस्, कागजपत्र चाहिँ बगीखानामा लिन आउनुहोस् है।
तपाईँलाई ठिक छ अहिले, डिस्चार्ज भइसक्नुभयो, अब घर जान सकिन्छ है त।
ल, यति चाँडै डिस्चार्ज भएँ त म?
हजुर।
कस्तो होइन जस्तो पो लागिरह त। अनि त्यो बाइकवालाले मेरो उपचारको पैसा तिर त?
तिर्दिन होला त। ए बिल।
ल टेक केयर है।
अबदेखि बाटो काट्दा चाहिँ अलिकति होस पुर्याएर बाटो काट्नु पर्यो है।
तपाईँले पनि त सवारी चलाउँदाखेरि मदिरा सेवन गरेर चलाउनु भएन नि त ब्रो।
ल ठिक छ, म पनि अबदेखि मदिरा सेवन गरेर सवारी चलाउँदिनँ। तपाईँ पनि अन्धधुन्द बाटो नकाट्नुहोस् है त।
Okay, done done.
जथाभावी बाटो काट्नु भएन। बाटो काट्दा जेब्रा क्रसिङबाटै बाटो काट्नुपर्छ।
अब त ज्यान जाला जथाभावी बाटो काटिन्न, बाटो काट्दा यस्तै जेब्रा क्रसिङबाट मात्रै काटिन्छ।
हेर्नुहोस्, सानो लापरवाहीले मान्छेको ज्यानै समेत जान सक्छ। त्यसैले सवारी चलाउँदा मोबाइल फोनको प्रयोग गर्नै भएन। मदिरा तथा कुनै पनि नसालु पदार्थको पनि सेवन गर्नु भएन। हेलमेटको अनिवार्य रूपमा प्रयोग गर्नु पर्यो, सिट बेल्ट लाउनै पर्यो। र अर्को महत्त्वपूर्ण कुरा, सवारी चलाउँदा लेन अनुशासनलाई अनिवार्य रूपमा पालना गर्नु पर्यो। बुझ्नुभयो?
हस्, thank you.
हस् है। जेब्रा क्रसिङ नभए आकाशे पुलको प्रयोग गर्ने। आकाशे पुल पनि नभए ट्राफिक सङ्केत तथा नियमहरूको पालना गर्नुपर्छ।
कहाँ जथाभावी रूपमा बाटो काटिन, माथि आकाशे पुलको प्रयोग गर्नु पर्दैन लु त। नमस्ते म्याम, पैदल यात्रीहरूले बाटो काट्दाखेरि अनिवार्य रूपमा सडक सुरक्षाका नियमहरूको पालना गर्नुपर्छ। जथाभावी रूपमा बाटो काट्नु हुँदैन। बाटो काट्दाखेरि जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नुपर्छ। जेब्रा क्रसिङ नभए यस्तो आकाशे पुलको प्रयोग गर्नुपर्छ। आकाशे पुल पनि नभए ट्राफिक सङ्केत तथा नियमहरूको पालना गर्नुपर्छ।
म्याडम नमस्ते, धुर्मुसजी आउनुहोस्, बस्नुहोस्, पुर्याइदिन्छु।
सडक सुरक्षा र ट्राफिक नियमको पालना गर्ने भनेपछि हामी त साथी भयौँ नि। ल साथी, साँच्ची तपाईँसँग अर्को हेलमेट छ त? ओहो, पछाडि बस्नेले पनि त अनिवार्य रूपमा हेलमेट लाउनु पर्छ नि। हेलमेट छैन भने तपाईँ जानु, म केही न केही व्यवस्था गरौँला।
ल, तपाईँलाई त ट्राफिक नियमबारे सबै कुराहरू थाहा भइसकेछ। सचेत नागरिक भनेको यही हो।
कुइनु झन्डै खुस्किया थियो अनि सचेत हुनु परेन त।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ।
कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईँलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।